हेलो विद्यार्थी भाइहरू, नमस्कार, जय श्री राम। विद्यार्थी भाइ बहिनीहरू, कक्षा 10मा अध्ययन गरिरहेका विद्यार्थी भाइ बहिनीहरू, आज कक्षा 10 को विज्ञान तथा प्रविधि विषय अन्तर्गत रहेको एकाइ 1मा वैज्ञानिक अध्ययनको खण्ड 4 अर्थात् अन्तिम खण्ड, अन्तिम भाग लिएर आज म तपाईहरूको समक्ष प्रस्तुत गर्न आइसकेको छु। त विद्यार्थी भाइ बहिनीहरू, हामी योभन्दा पहिला 3वटा खण्डको बारेमा पढिसकेका हौँ, जस अन्तर्गत चरहरूको परिचय, चरहरूको प्रकार, चरहरू एकअर्कासँग कसरी सम्बन्धित छ, त्यसपछि एकाइहरूको बारेमा पनि पढ्यौँ हामीले। एकाइहरूको एकाइ भन्नाले के बुझिन्छ, आधारभूत एकाइ भन्नाले के बुझिन्छ, तत्जन्य एकाइ भन्नाले के बुझिन्छ र तिनीहरूलाई कसरी भौतिक परिमाण र त्यसका सूत्र, त्यसपछि एकाइ र त्यसमा संलग्न आधारभूत एकाइहरूको बारेमा कसरी हामीले बुझ्यौँ, चिन्यौँ, हरेक कुरा हामीले पढिसक्यौँ। आज विद्यार्थी भाइ बहिनीहरू, एकाइ 1मा जुन भाग वैज्ञानिक अध्ययन जुन एकाइ छ त्यसको भाग 4 लिएर जुन आज उपस्थित गरेको छु भएको छु र यसलाई म तपाईहरूको समक्ष यो भाग 4लाई अब अन्तिम खण्डको रूपमा प्रस्तुत गर्न पाउँदा र यसलाई अगाडि लैजानको लागि सबभन्दा पहिला म प्रश्नबाट सुरुवात गर्न चाहन्छु र तपाईहरूलाई रिकल गर्न चाहन्छु कि हामीले आधारभूत एकाइ भने के हो, तत्जन्य एकाइ भन्नाले के बुझिन्छ र तत्जन्य एकाइमा कुन कुन आधारभूत एकाइहरू संलग्न छन् हो, यससँग सम्बन्धित प्रश्नबाट म सुरु गर्न जाँदैछु। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, यहाँ बोर्डतिर हेर्नुहोला। यहाँ छ प्रश्नमा एउटै मात्र आधारभूत एकाइ, एउटा मात्र आधारभूत एकाइ एक पटक मात्र प्रयोग गरेर, एकचोटि मात्र प्रयोग गर्नुहोला र प्रयोग गरेर बनेको एउटा तत्जन्य एकाइ के हो र कसरी लाग्ला तपाईहरूको मनमा कि कस्तो प्रश्न हो यो। वास्तवमा एकदम सजिलो छ। एउटै मात्र आधारभूत एकाइ राख्नुहोला र त्यसलाई एक पटक मात्र प्रयोग गर्नुहोला र प्रयोग गरिसकेपछि जुन एकाइ बन्छ त्यहाँ एउटा मात्र तत्जन्य एकाइ हो, त्यो कसरी हो त? त्यसपछि दुईमा छ पास्कललाई किन तत्जन्य एकाइ मानिन्छ त? हो, यो दुईटा प्रश्न राखिएको छ। सबभन्दा पहिला एकमा छ यहाँ भी बराबर एफ गुणा ल्याम्डा। यहाँ भी भनेको के हो त? यो तपाईँहरू कक्षा 8मा पढिसक्नुभयो होला। यो भी भनेको गति, गति बराबर यो फ्रिक्वेन्सी आवृत्ति र यो भनेको तरङ्गको लम्बाइ जसलाई ल्याम्डाले जनाइन्छ। यहाँ भी बराबर फ्रिक्वेन्सी इन्टु तरङ्गको लम्बाइ र एफ फ्रिक्वेन्सी बराबर भी बाई ल्याम्डा। अब यो भी भनेको गति, गतिको आधारभूत एकाइ के हो त? एसआई एकाइ के हो त? के अरे एसआई एकाइ मिटर पर सेकेन्ड र ल्याम्डा भनेको लम्बाइ, यसको एकाइ भनेको मिटर। यो मिटर मिटर क्यान्सल, तल माथि एक रह्यो, तल एस एउटा सेकेन्ड, भनेपछि यो S to the power -1, यो माथि गयो भने घाताङ्कको नियमबाट त यसको पावर -1 हुन्छ। अब यो त एउटा मात्र यहाँ के रह्यो त? यस मात्रै रह्यो त। यहाँ प्रयोग गरेर आधारभूत एकाइ एक पटक मात्र प्रयोग गर्ने, यहाँ मिटर पर सेकेन्ड मिटर, त्यसपछि 1 बाई एस आयो is equal to यसलाई माथि लग्यो भने S to the power -1। अब यो एस सिँगै भनेको त हर्ज हो, हर्जले आफ्नो नामबाट एकाइ राखेको छ, हर्ज हो। अब यहाँ हर्ज छ, त्यसपछि यो यसको एउटै मात्र आधारभूत एकाइ एक पटक मात्र प्रयोग गरियो त। अब यो एस आयो त, एक पटक मात्र आधारभूत एकाइ हेर्न र यो हो समयको यो आधारभूत एकाइ, अनि त्यसपछि यसको हर्ज। त्यसै गरी पास्कललाई किन तत्जन्य एकाइ मानिन्छ त? यो भइसक्यो। अब पास्कलको अब पी इक्वल टु चाप बराबर पास्कललाई चापको एकाइ के त? चापको एकाइ पास्कल। अब तपाईँ प्रेसर बराबर चाप बराबर फोर्स बाई एरिया हुन्छ। अब फोर्स र एरियाको एकाइ राख्दा यो फोर्सको त न्युटन हुन्छ, एरियाको मिटर स्क्वायर हुन्छ। भनेपछि यो न्युटन भनेको त अब यसमा KG meter per second square हुन्छ, किनभने न्युटन भनेको यो बलको एकाइ हो। बल बराबर एफ बराबर के हुन्छ त? एफ बराबर एमजी हुन्छ, एफ बराबर एमजी के अरे सरी एमए, जुन हामीले अघि पढिसकेका हौँ तत्जन्य एकाइ पढ्दा। अनि यहाँ त न्युटनको KG meter per second square भयो, किनभने एफ बराबर एमए हुन्छ, एम भनेको पिण्ड हो, पिण्डको केजी र ए भनेको प्रवेग हो, प्रवेगको मिटर पर सेकेन्ड स्क्वायर, तल मिटर छँदैछ त एउटा मिटर एउटा मिटर क्यान्सल, यहाँ बाँकी रह्यो केजी, यो बाँकी रह्यो सेकेन्ड स्क्वायर, त्यसपछि मिटर। अब यहाँ केजीको केजी, यो मिटर माथि गयो भने -1 र यो फेरि डिभिजन डिभाइड फर्ममा छ, एस स्क्वायर माइनस एस स्क्वायर, यो भयो। अब यसमा पास्कल्समा पास्कल्समा यसमा के के संलग्न रह्यो त? एउटा वाक्य लेखौँ हामी। चापको एकाइ पास्कलमा किलोग्राम एउटा केजी छ, त्यसपछि मिटर छ र सेकेन्ड छ। सेकेन्ड जस्ता आधारभूत एकाइ संलग्न भएकोले यो एक तत्जन्य एकाइ हो। यसरी पास्कललाई हामी तत्जन्य एकाइ भनेर मान्न सक्छौँ। यसरी विद्यार्थी भाइ बहिनीहरू, हामीले बृहत छलफल गरेका हौँ। आधारभूत एकाइ भन्नाले के बुझिन्छ, त्यसपछि तत्जन्य एकाइ भन्नाले के बुझिन्छ र तत्जन्य एकाइमा कुन कुन आधारभूत एकाइहरू संलग्न भएका छन् भन्ने सन्दर्भमा हामीले धेरै कुराहरू, बृहत कुराहरू अगाडिका कक्षाहरूमा भिडियोमा बनाइसकेका छौँ, पढिसकेका छौँ। त्यसैले अब बिस्तारै बिस्तारै फेरि पनि तपाईँहरूलाई रिकल गर्दै म अगाडितिर लैजानेछु है त। अब फेरि म यसलाई मेट्नेछु। विद्यार्थी भाइ बहिनीहरू, अब अर्को प्रश्न छ यहाँ, पोटेन्सियल फरकको एकाइमा संलग्न आधारभूत एकाइहरू पत्ता लगाउनुहोस्। अब पोटेन्सियल फरक त तपाईँहरू पिडी पोटेन्सियल फरक भनिन्छ र इलेक्ट्रोमोटिभ फोर्स तपाईँहरू 9 कक्षामा पढिसक्नु भएको छ। अब यहाँ यो पोटेन्सियल फरकको एकाइमा वास्तवमा संलग्न आधारभूत एकाइहरू कुन कुन हुन् भनेर पत्ता लगाउन दिन सक्छ परीक्षामा 2 मार्कमा, त्यसैले ध्यान दिनुहोला। यहाँ पोटेन्सियल फरकको एकाइ भोल्ट हो। पोटेन्सियल फरक बराबर सूत्र हुन्छ कार्यकोबाट चार्ज। यहाँ पोटेन्सियल फरक भी बराबर डब्लु बाई क्यू। डब्लु भनेको यहाँ क्यू भनेको तपाईहरुलाई याद छ नि, म रिकल गराउन चाहन्छु। आई बराबर करेन्ट बराबर क्यू बाई टी भनेपछि क्यू बराबर I into T. क्यूलाई त हटाउनु पर्यो किनभने हामीलाई आधारभूत एकाइ पत्ता लगाउनु छ, त्यसैले क्यूलाई हटाएर क्यू बराबर फर्मुला हुन्छ I into T cross गुणा गर्दा। अब यहाँ डब्लु बराबर अब क्यू को ठाउँमा I into T. अब दुवैतर्फ एकाइ राख्दा, अब दुवैतर्फ एकाइ राख्दै जानुहोस् त भी बराबर के हुन्छ त जे, यहाँ कार्यको एकाइ जे जुल हो, त्यसपछि तल छ I into T, यो करेन्ट इन्टु टी समय। अब जुल भनेको न्युटन गुणा मिटर यो एकाइ हो, त्यसपछि करेन्टको एकाइ एम्पियर, समयको सेकेन्ड is equal to न्युटनलाई फेरि हामी यो बलको एकाइ भयो, अब बल बराबर एम, एफ बराबर एम इन्टु ए हुन्छ, एफ इन्टु ए भनेपछि केजी। यो एफ भनेको हामीलाई थाहा छ नि, एफ बराबर एम गुणा ए हुन्छ, एमए। एम भनेको पिण्ड त केजी भयो, प्रवेग भनेको मिटर पर सेकेन्ड स्क्वायर, र यहाँ मिटर छँदैछ एम भयो, तल A into S, A into S. अब यहाँ केजी मिटर मिटरलाई गुणा गरेर मिटर स्क्वायर, तल एस स्क्वायर छँदैछ, S square by A into S. अब तपाईँ केजी मिटर स्क्वायर, यो त एस स्क्वायर भनेको तल छ डिभाइडको फर्ममा, भनेपछि यो एस तलै आउँछ त एस तिनवटा भयो, तिनवटा तिन भयो, यसको पावर क्यू एस क्यू, यो माथि गयो भने घाताङ्कको नियमबाट त -3 भइहाल्छ, त -3, र एम्पियर एउटा मात्र यहाँ छ भनेपछि पावर 1 छ, माथि गयो भने -1 हुन्छ। देयरफोर भी बराबर केजी मिटर स्क्वायर, यसको पावर -3, ए को पावर -1 यो हुन्छ। यसमा पोटेन्सियल फरकको एकाइमा संलग्न आधारभूत एकाइहरू के के भयो त? किलोग्राम भयो, मिटर दुईचोटि भयो, सेकेन्ड तिनचोटि भयो, एम्पियर एकचोटि भयो, यही हुन्। यसरी तपाईँहरू स्टेप टु स्टेप बनाउनु भयो भने इक्जाममा दुईमा दुई मार्क पाउनुहुन्छ है त। बुझ्नुभयो त विद्यार्थी भाइ बहिनीहरू? ल अब म तपाईँहरूलाई अब यो एकाइमा भाग 4 मा जुन महत्त्वपूर्ण फोकस गर्नुपर्ने टपिक छ त्यसलाई लिएर अहिले म लेख्दैछु, तपाईँहरू अहिले ध्यान दिनुहोला। विद्यार्थी भाइ बहिनीहरू यहाँ ध्यान दिनुहोला। अघि हामीले पोटेन्सियल फरकमा संलग्न आधारभूत एकाइको बारेमा सिक्यौँ। विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू राम्ररी सिक्नुभयो भने, बुझ्नुभयो भने च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गर्दै कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला नबुझेको कुराहरू है। र यो आशिष टिचको नामबाट फेसबुक पेज पनि क्रिएट भएको छ, त्यसलाई फलो गर्दै गर्नुहोला। अब विद्यार्थी भाइ बहिनीहरू भाग 4 को अन्तिम खण्डको रूपमा फोकस गर्नुपर्ने टपिक यहाँ छ कि समीकरणको एकाइगत विश्लेषण। अब एनालाइसिस अफ युनिट वाइज इक्वेसन। अब हेरौँ, अब यसमा विद्यार्थी भाइ बहिनीहरू के बुझ्नुपर्नेछ, अब हामीले 9 कक्षामा विभिन्न समीकरण चालसँग सम्बन्धित समीकरणको बारेमा पनि पढ्यौँ, छलफल गऱ्यौँ। अब त्यसमा विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूले v बराबर u plus at, v square बराबर u square plus 2as अनि s बराबर ut plus half at स्क्वायरको बारेमा पढ्यौँ हामीले है। अब यतातिर हामी यो समीकरणको एकाइगत विश्लेषणको बारेमा भन्नुपर्दा अब समीकरणमा त दुईटा पक्ष हुन्छ, बायाँ पक्ष र दायाँ पक्ष हुन्छ, एलएचएस र आरएचएस। अब बायाँ पक्षमा भएका प्रत्येक भौतिक परिमाणको एसआई एकाइ लेख्नुहोला र दायाँ पक्षमा भएका प्रत्येक भौतिक परिमाणका एसआई एकाइ लेखेर दुवै समीकरणको दुवै पक्षमा यदि बराबर आयो भने, एकाइहरू बराबर आयो भने, एकाइमा एकरूपता आयो भने त्यसपछि हामी त्यो समीकरणलाई एकरूपता छ र यो मान्य छ भन्ने कुरा हामीले प्रमाणित गर्ने हो। यही समीकरणको दुवै साइडमा बराबर ल्याउने हो। अब हेरौँ, हामी एउटा इक्जाम्पलबाट सुरु गरौँ कि v बराबर u plus at। अब हेरौँ, यहाँ दुईटा पक्ष छ, यो बराबर भन्दा यताको एलएचएस भयो र यता भनेको आरएचएस भयो। भनेपछि यहाँ यो एलएचएसमा के छ त? भी छ। भी भनेको गति, गतिको एसआई के त? Metre per second. यसलाई हामी मिटर बाई पर सेकेन्ड यसरी पनि लेख्न सक्छौँ, या यो माथि गयो भने मिटर पर सेकेन्ड यसरी पनि लेख्न सक्छौँ। यति भयो हाम्रो। त्यसै गरी अब यहाँ आरएचएस मा के छ त? You plus eighty छ। भनेपछि यु पनि गति भयो त गतिको एकाइ metre per second plus a भनेको metre per second square into यो टी, टीको एकाइ एसआई एकाइ एस हो। अब यहाँ विद्यार्थी भाइ बहिनीहरू यो एस, एउटा एस र यहाँबाट एउटा क्यान्सल भयो, यहाँ भयो मिटर। अब यसलाई हामी यसरी लेख्न सक्छौँ, हो घटागटीबाट प्लस यहाँ मिटर एउटा एस बाँकी छ is equal to meter per second plus अब यो यसलाई पनि मिटर, अरे तल गयो भने, तलबाट माथि गयो भने -1, यो लेख्न सक्छौँ हामी। अब यो दुईटा भयो भने 2 मिटर पर सेकेन्ड हुन्छ। अब यहाँ लेख्नु होला दुई एउटा गुणाङ्क हो, कन्स्टेन्ट टर्म हो, सङ्ख्या हो, त्यसैले दुईको एकाइ हुँदैन, एकाइ हुँदैन यसरी लेख्नु होला। भनेपछि यहाँ बाँकी के रह्यो त? Metre per second. अब हेर्नुहोस् त, यहाँ आउनु होला, यहाँ हामी देयर फोरमा लेख्न सक्छौँ एलएचएस बराबर आरएचएस। हेर्नुहोस् त, यहाँ एलएचएसमा लेफ्ट ह्यान्ड साइडमा बायाँ पक्षमा आएका एकाइ र दायाँ पक्षमा भएका भौतिक परिमाणको एकाइ यो दुईटा बराबर छ कि छैन? बराबर छ नि, हो। त्यसैले यहाँ लेख्नु होला देयरफोर यहाँ लेख्नु होला कि एलएचएस बायाँ पक्ष लेखौँ, बायाँ पक्षमा भएको एकाइ अथवा यो समीकरण एकाइगत रूपमा लेख्दा हुन्छ। यो समीकरण यसरी लेख्नुहोस्, यो समीकरण एकाइगत रूपमा, यो समीकरण एकाइगत रूपमा, यो समीकरण एकाइगत रूपमा मान्य छ, मान्य छ भनेर लेख्नु होला। यो समीकरण एकाइगत रूपमा मतलब दुवै पक्षमा, यानि कि बायाँ पक्षमा भएको भौतिक परिमाणको एकाइ र दायाँ पक्षमा भएको भौतिक परिमाणको एकाइ के छ त? बराबर छ। त्यसैले यो समीकरण एकाइगत रूपमा मान्य छ। अथवा बायाँ पक्षमा भएका भौतिक परिमाणको एकाइ र दायाँ पक्षमा भएका भौतिक परिमाणको एकाइ दुवै बराबर भएको हुनाले यो समीकरण एकाइगत रूपमा मान्य छ भनेर तपाईँहरू पनि लेख्न सक्नुहुन्छ है त। बुझ्नुभयो? यसमा कुनै समस्या छ? छैन। फेरि पनि म इक्जाम्पल दिँदैछु, तपाईँहरू हेर्दै गर्नुहोला, यो फटाफट नोट गर्नुहोला। ल, म अर्को इक्जाम्पल दिएर तपाईँहरूलाई देखाउँछु, कन्फिडेन्स बढाउनु पर्यो। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, अब हामी यस बराबर UT plus 1/2 AT square यसलाई लेखेर हामी जाँचौँ न।
यहाँ एलएचएसमा एस छ, एस भनेको दूरी स्थानान्तरण, यसको एकाइ भनेको मिटर, यो आइहाल्यो, मिटर आयो है। अब छ आरएचएसमा UT plus 1/2 AT square. अब विद्यार्थी भाइ बहिनीहरू, यु भनेको meter per second into T भनेको एस, टी भनेको मतलब एकाइ लेख्दैछु म है, एसआई एकाइ, प्लस 1/2 हाफ, यसको एकाइ त हुँदैन क्यारे। त्यसै गरी यहाँ प्रवेग छ, प्रवेगको एकाइ एसआई एकाइ के हुन्छ त मिटर पर सेकेन्ड स्क्वायर, त्यसपछि इन्टु टी छ, टीको एसआई एकाइ एस, अब टी स्क्वायर छ त एस स्क्वायर भयो। भनेपछि यहाँ यो एस एस क्यान्सल, मिटर बाँकी रह्यो, हाफको त एकाइ हुँदै हुँदैन, यसैले meter by S square into यो एस स्क्वायर, यो एस स्क्वायर स्क्वायर क्यान्सल, यहाँ रह्यो meter plus meter is equal to 2 meter. र यहाँ लेख्नु होला 2 को एकाइ हुँदैन, यसरी लेख्नु होला। भनेपछि यहाँ के आयो त एम आयो। अब यहाँ तपाईँहरू यसरी लेख्नु होला, देयरफोर हेर्नुहोस् त, अब बायाँ पक्षमा आएका भौतिक परिमाणको एकाइ र दायाँ पक्षमा आएका भौतिक परिमाणको एकाइ बराबर आयो कि आएन? हो, बराबर आयो भने लेख्नु होला एलएचएस बराबर आरएचएस। लेख्नु होला यो समीकरणको दुवै पक्षमा एकाइ बराबर छ, त्यसैले यो समीकरण एकाइगत रूपले मान्य छ, मान्य छ। ल, यसरी विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू प्रत्येक पक्षमा, समीकरणको प्रत्येक पक्षमा भएको र भौतिक परिमाणको एसआई एकाइ लेख्नु होला एकदम। यदि तपाईँहरूलाई भौतिक परिमाणको एसआई एकाइ आउँदैन भने परीक्षामा गल्ती हुन्छ र तपाईँहरू रङ गर्न सक्नुहुन्छ र मार्क पाउन सक्नुहुन्न। त्यसैले भनिएका अनुसार तपाईँहरू प्रत्येक भौतिक परिमाणको एकाइ लेख्नु होला र एसआई एकाइ, त्यसपछि बराबर गर्नु होला है त। यसरी फेरि पनि अर्को देखाउँछु। अब त यो सबैमा मान्य मान्य हुने, दुवै रूपमा बराबर आउने आउने समीकरण मैले दिएँ। अब तपाईँहरूलाई एउटा नआउने खालको दिँदैछु है त। चेक गर्दा हामी दुवैतिर बराबर नआउन सक्छ। अब त्यस्तो समीकरण राखेर हामी अब एकचोटि लास्टमा छलफल गरौँ। अर्को म यहाँ दिन्छु, यस बराबर, जस्तै अहिले भर्खरै हामीले UT plus 1/2 गऱ्यौँ र एटी स्क्वायर गऱ्यौँ, ए स्क्वायर टी गरौँ। यसलाई अब एकाइगत रूपमा प्रमाणित गरौँ बराबर छ कि छैन। अब यहाँ विद्यार्थी भाइ बहिनीहरू लेफ्ट ह्यान्ड साइडमा यस छ, यसको एकाइ त मिटर हुन्छ, यो ठिक छ। अब आरएचएसमा हेरौँ त हामी UT plus 1 by A square T छ भनेपछि यु भनेको meter by second, meter per second into T समयको एकाइ एस प्लस 1/2 को एकाइ हुँदै हुँदैन, इन्टु प्रवेगको के भइहाल्यो त meter by S square, S स्क्वायरको whole square है, त्यसपछि इन्टु यो टी, टीको भने एस। अब यो meter by S into S, यो हाफको एकाइ हुँदैन, प्लस यो स्क्वायर भनेको मिटर स्क्वायर पनि भयो र एस स्क्वायर यो स्क्वायर भनेको एस फोर पनि भयो इन्टु एस। अब काटौँ हामी, यो एस एस क्यान्सल, यहाँ मिटर बाँकी रह्यो। अब यहाँबाट एउटा एस एउटा एस क्यान्सल भयो, meter square by S cube हुन्छ बाँकी। भनेपछि यहाँ हेर्नु त यो दुइटैलाई जोड्न पनि सकिँदैन, यहाँ आयो यति आयो। भनेपछि यहाँ एलएचएसमा मिटर आयो र आरएचएसमा मिटर त आएन क्यारे, आयो। यसलाई यसरी हामी लेख्न सक्छौँ, is equal to meter plus meter square, अनि त्यसपछि यसलाई तलबाट माथि लग्यो भने एस क्युब माइनस हुन्छ। अब हेर्नुहोस् त यहाँ र यहाँ बराबर आयो त आएन।
भनेपछि यहाँ तपाईहरु यसरी लेख्न सक्नुहुन्छ, therefore LHS is not equal to RHS। यसको मतलब भयो यो समीकरणको दुवै पक्षमा, यो समीकरणको लेख्नु होला, यो समीकरणको दुवै पक्षमा एकाइ बराबर छैन, बराबर छैन। त्यसैले यो समीकरणको दुवै पक्षमा एकाइ बराबर छैन, त्यसैले यो समीकरण एकाइगत रूपले मान्य छैन। ल बुझ्नुभयो त? एउटा गलत गरेर यसरी तपाईहरु चेक जाँच गरेर इक्जाममा बनाउन सक्नुहुन्छ। यो 4 मार्कमा आउन सक्छ है विद्यार्थी भाइबहिनीहरू। यसरी तपाईहरु यदि यो पढाएको कुराहरू समीकरण एकाइगत रूपमा विश्लेषण यसरी सजिलो तपाईहरुलाई लागिरहेको छ भने मेरो च्यानललाई लाइक सब्सक्राइब गर्नुहोला, सेयर र कमेन्ट सेक्सनमा नआएको कुराहरू कमेन्ट गर्नुहोला। साथसाथै मेरो आशिष टिचरको फेसबुक पेज पनि क्रिएट भएको छ, त्यसलाई फलो गर्न नबिर्सनुहोला। हस् त विद्यार्थी भाइबहिनीहरू, आज हामी विज्ञान तथा प्रविधि विषय अन्तर्गत एकाइ 1 मा रहेको वैज्ञानिक अध्ययनको अन्तिम खण्ड अर्थात् यो एकाइ वैज्ञानिक अध्ययन आजको वैधानिक रूपमा हामीले के गर्यौँ त अन्त गर्यौँ। अब म अर्को दिन यस एकाइमा भएका प्रश्न उत्तरको लिएर उपस्थित हुनेछु। तबसम्म तपाईँहरू इन्तजार गर्नुहोला र पढाएको कुराहरूलाई नोट गर्नुहोला। खास गरेर म के भन्न चाहन्छु विद्यार्थी भाइबहिनीहरू, तपाईँहरू कपीमा नोट गर्नुहोला है। यसमा धेरै क्वेसनहरू आउँछ, यसरी नोट गर्नुमा तपाईँको नोट कपी तयार हुन्छ र पछिलाई पनि तपाईँ लगायत तपाईँका भाइ बहिनीहरूलाई पनि तल्लो कक्षामा पढ्ने विद्यार्थी भाइबहिनीहरूलाई पनि काम लाग्छ। त्यसैले राम्ररी नोट बनाउनु होला र म नेक्स्ट भिडियोमा लिएर आउनेछु नेक्स्ट ट्रिकहरू लिएर। तबसम्म तपाईँ राम्ररी प्र्याक्टिस गर्नुहोला, राम्ररी पढ्नुहोला।